हेलो सेवा साथीहरू, नमस्ते, welcome. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियोमा। सो आज चाहिँ हिजो लेट नाइट सुट भएको कारणले गर्दाखेरि सो म 9-10 बजी मात्रै उठेँ। सो त्यही भएर म भर्खर फ्रेस भएर चिया खाएर भिडियो स्टार्ट गर्दैछु। Let's see आज के के गरिन्छ, अन्तिमसम्म भिडियो हेरिदिनु होला। यता छ मेरो खडुस भाइ सञ्जय, क्युट हाँसा। त्यसरी होइन, साँच्चीकैवाला भनेको। ए मेमी, काम नभएर बिहान बिहान उठेर हल्ला गर्छ यो मान्छे, यही अनुहार परेको मान्छे हो। खाना खाने बेला भइसक्यो। मैले अघिदेखि खाना खाने बेला भयो भयो भनिरहेको थिएँ। सो फाइनली अब म खाना खान स्टार्ट गरिसकेँ। मेरो चाहिँ छ खाना दाल, तरकारी, खुर्सानी अनि अचार। सो
फुल भइसक्यो तपाईँको। मेरो चाहिँ ननिकाल्नु है, बरु अरूको निकालिदिनु।
Let's see guys, अब चाहिँ हामी जाँदैछौँ कामको लागि होइन। अहिले म के बोल्न चाहिँ बोल्छु कि सास बढ्छ कि बिचमा के खुस्किहाल्छ, तर
यत्तिको भएपछि तपाईँहरूले नहेरेर हुन्छ हाम्रो
त्यही त यो भैँसीलाई
अनि
साम्पाङ के अरे पित्रुङ साम्पाङको भ्लग नहेरी त्यहाँबाट अनि कस्तो अरे अनि सब्सक्राइब, सेयर, लाइक, कमेन्ट नगरे हुन्छ।
पित्तु भन्नु न, पित्तु। हाम्रो पित्तु मोटा गरिदिनुहोस्।
यत्तिको बोल्ने भ्लगर भएपछि के बोल्नुहुन्छ आफैलाई पत्ता पाउनुहुन्न क्या उहाँले।
अनि अस्ति नै होइन एकजना भाइले कमेन्ट गर्नुभएको थियो कि तपाईँलाई कुखुराहरू बनाउन आउँदैछ, एक दिन चाहिँ अब कुखुरा मारेको, पोलेको, काटेको, पकाएकोसम्म बनाइदिनु है भन्दै थियो।
सुन भाइ, पित्रुङलाई कुखुरा काट्न मात्र मान्छे पनि काटिदिन्छ।
हो सुन्नुभयो नि, म मान्छे पनि काट्न आउँछ भन्नु चाहिँ अहिले नै नभनौँ होइन। यस्तो कुराहरूलाई चाहिँ छुपाएकै राख्नुपर्छ के, यस्तो ट्यालेन्टहरूलाई। सो अब चाहिँ हामी काममा जाँदैछौँ। अनि म चाहिँ आज बिहानै उठेर, बिहानै 10 बजी बिहानै उठेर भिडियो स्टार्ट गरेँ।
म त 7:30 बजी ठ्याक्कै उठेको है।
सो हाम्रो बाटो छ यस्तो, दुई नान नलाई पुगिँदैन।
आफ्नो ज्याकेट उत्रेर सत्यानाश भएको छ।
मान्छेको है बाहिर लगाएको
बसिरहेको छु।
सबैजना सुटको लागि रेडी भएर
कपडा सबै मान्छेले देख्छ अरे, तर भित्र खाएको कसैले देख्दैन अरे क्या, जे खाए पनि।
आसिना।
ओइ ओइ छोरा त्यो कराईमा भरे पस्छ, नआत्यो न बिस्तारो
त्यसलाई पस्नु खोजेछ क्या।
छक्कै पर्दैछु क्या।
पस्नु
के
एक दुई बोरा
है। तल आधी ढोर जस्तो लगेको होला भाइ।
यता एक बोरा पनि छैन यहाँ।
अब के हुन्छ, हिजो एक ढोर खोलेको आधी भइसक्यो, पिच्न पुगेको। अब कम्ती पनि 4 माना 5 माना पाक्दैछ दिनमा
खुवाइ हुनुपर्छ अनि ज्यान लाग्छ। दाजु र मेरो चाहिँ सेम सेम छ, खाएको जति जिउमा लाग्ने। साह्रै सन्तोकी हामी है दाजु।
म चाहिँ लाग्दैन।
तिमी अनि यति किचकिचे छौ त अनि कहाँ लाग्छ त नि।
किचकिचे।
तर अब खानेकुरा जस्तो बनायो त्यस्तै मिठो कि, तर यहाँ सुरुमै खोर्सानी र यो के अरे बन्दा पसेको भए लास्ट बेस्ट हुने है दादा।
होला।
हुँदै गर्नु, हुँदै गरोस् न, जति गयो भने अघाउने त हो।
हजुर।
लगायो नि भइगयो मलाई त, मिठो चाहिँदैन त। यता खोर्सानी बिराली फेरि रुच्दैन।
अनि किन अघाउँ र खोर्सानी चाहिन्छ?
खास गरी यो हामी मिठो खोजिन्छ कि जे भए पनि अघाउनु भए हुने हो नि त।
जिब्रोलाई स्वाद पनि चाहियो
निलिसकेपछि त कुनै स्वाद आउँदैन नि है।
टोइलेटमा। हाम्रो खाना बनाउनु स्टार्ट भइसक्यो। सो यहाँ दादाले कुखुरा बनाउँदै हुनुहुन्छ।
मैले कुखुरा बनाउँदैछु, कुखुरा दुइटा हो।
दुईटा हो,
ऊ बनाउने हो,
हजुर पर्दैन भन्नु
म सघाइदिन्थेँ नि त नि।
त्यो बनाउने हो होइन है, नबनाऊ।
होइन सर, ग्रेभी बनाउनु छ, ढिँडो खानु छ, लोकल कोदोको ढिँडो।
ओके दादा, अनि दुईटा बनाउने थिएछ, म सघाउँथेँ नि त एउटा त।
पर्दैन पनि सकिहाल्यो भने
मजाले बनाउने, खाँदाखेरि त छाला खाँदा नमिठो नमिठो भएर फेरि त भुत्लै भुत्ला हुन्छ।
तपाईँको दाइले हेर्नु बनाएको कस्तो बनाएको, तपाईँले जिन्दगीमा बिर्सिनुहुन्न।
हेरौँला हाम्रो उमेश दाइले बनाएको खाउँला।
साँच्चीकै।
खट्टी भयो, खट्टी माथि छ।
खै तिमी किन हाँसेको?
पाक्दैछ है गाइजहरू, लोकल कुखुराको मासु पाक्दैछ। सो
उसले के भन्छ
पानी रेडी भयो।
सोधी किन आउनुभयो बोल किन जुन उठेको त्यसपछि
अँ, त्यो पनि ल्यायो उठाएको।
जाँदा साडोमा।
अँ।
हाम्रो कोदोको पिठो कति पछाडि खानु आँट्यो यार
तर अहिलेको च्याख्लामा यति ढुङ्गा थियो भान्जी,
भिडियो।
हजुर। ए
5-6वटा ढुङ्गा आयो मैले थाहा।
पहिलो गाँसमा के ढुङ्गा परेको भने जस्तो।
अन्त त्यो होइन
त्यो घरमा पिसेको होइन,
नाना लगाइदिनु
च्याख्ला
मैले खोजेर
न
यसमा
लिएको कि
उम्लियो।
होइन च्याख्लामा
चेख्लामा चाहिँ होला।
मैले 1000 रुपियाँको बाजी छ नि तपाईँ र मेरो।
ए मामा तपाईँलाई
मैले साँच्ची भनिसकेँ नि त।
त्यस्तो भन्दा
नानु चलो
1000 रुपियाँ नआउँछ।
अहिले नचलाउनु, अहिले डल्ली जान्छ, मस्काउनु सक्दैन।
होइन अहिले नचलाउने नाना, पाक्नुपर्छ फेरि गल्छ सबै।
अहिले चलायो भने डल्लेर हुँदैन कि सर।
अहिले चलाउने हो नि।
होइन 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 होइन,
अलि जर्ने हो क्या त्यसलाई
सरी,
ल,
अहिले चलाउने चाहिँ अहिले खाने खोले हो।
ढिक्का हुन्छ नि फेरि।
यो
यो ढिक्कै हुन्छ दादा, अनि त्यही भएर त ढिक्का मर्ने गरी मस्काउनु
अहिले मस्काउनु पर्छ
हल्का
पर्छ बाहिर निस्केर।
बिहान।
मस्काउँदै गर्ने हो नि।
मस्काउनै लाउँछु नि अहिले म फेरि तपाईँलाई।
मलाई आउँछ नि त, म ढिँडो पकाउँछु।
म चुप
साँच्चीकै आउँछ मलाई।
पकाउने नै साँच्चीकै हो त, अनि कहाँ भाँडाकुटी खेल्ने उमेर गइसक्यो त सर।
ल, अब हल्का ढिँडो मस्काउँदै गर्ने क्या हल्का,
श्याम सरलाई खोले बनाइदिन्छु अब अहिले
प्लिज नो।
पछि डल्लै डल्ला
होइन
चाहिँ होइन है, भोलि बिहान।
पर्छ।
डल्लै पर्छ कि एकछिन उम्लिनु दिनुपर्छ यत्तिकै, अनि अहिले यहाँ निकाल्ने नि यसरी मस्काउने हो के।
तर के खान्छ
अलि मनपर्छ नि सर
बाहिर निकालेर।
अँ
किन नखानु
यो भगवान्, के हो तरिका?
नुन हालेर होइन।
नाना पिठो धेर हुन्छ होला,
यस्तो पनि हुन्छ, मलाई त थाहा छैन।
भरे यो चाहिँ एकछिन पानी पकाएर
पानी पकाएर लाउनुपर्छ के।
अनि त्यहाँदेखि मस्काएको कति गाह्रो पनि हुन्छ त ढिँडो मस्काउनु त।
ए कहाँ चाहिँ भित्र पछि
उता त पानी छ,
धेरै भयो कि यो पिठो।
ओके,
होइन नि
पानी छ नि त्यहाँ लगायो भने तातो पानी
धेरै भए त होइन पानी छ पानी चाहिँ
त्यो चिया हो हाम्रो ढिँडो चिया यस्तो
त्यहाँ छ कि उम्लेको पानी
यो चाहिँ हाम्रो कोदोको ढिँडो, यो चाहिँ लोकल
हुँदैछ।
बसेको छु म।
दामी हुन्छ नि अहिले मस्काउँदाखेरि।
प्याङथाङको ढिँडो।
के गर्नु अरे तपाईँ नै समाउनु नि त्यहाँ एकछिन।
मैले अटाउँदैछु।
तातो।
हाम्रो यहाँनिर दादाले चाहिँ ढिँडो मस्काउँदै हुनुहुन्छ, मैले मस्काएको चाहिँ सकिनँ कि।
ए उमेश चाहिँ आउँदैछ ल हो यो
यसरी
सर ढिँडो खाएर बाँचेको मान्छे नि
बुझेँ त्यो
मैले पनि खाएकै हो, बनाएकै हो। हाम्रोतिर नि, हाम्रोतिर चाहिँ यता चाहिँ त्यसरी गर्दो रहेछ, मर्छ।
डल्लै मर्दैन, मर्दैन।
मर्छ, मस्काउनु पर्छ। अहिले हेर्नु है।
हामी चाहिँ के डल्लै खाएर बाँचेको छौँ त यत्रोसम्म।
यस्तो होइन यहाँ सुन्न नि हाल्दा पिठो हाल्दा हाल्दै चलाउनु हो कि तिमीले चलाएर हो कि त्यसरी
अँ, हो, त्यो भयो भने अँ त्यसरी चाम्रो बनाउँदै जाने हो के।
होइन हाम्रोतिर यसो नै गर्छ होइन न, थोरै पिठो सुरुमा लगाइदिने, अनि सेकेन्डमा लास्ट लटमा सब लाउने, अनि हो यसरी।
यसै गर्छ नि,
यसरी गर्ने हो उमेश दाजु।
यस्तै हो।
अनि
पोखे
हो त तपाईँले हेर्नु नि दायाँ बायाँ चाहिँ
म हेर्दैछु यहाँ।
ढिँडो खाने सपना सपना नै हुने भयो भने जस्तो।
अहिले मस्केर लोरी हुन्छ त्यत्रो। अब मस्किसक्नु आँट्यो। अहिले छोरा मान्छे म चाहिँ
पानी पानी हाल्नुपर्छ।
पर्दैन होला पानी लाउनु।
सक्दिनँ आँट्नु, पर्दैन, ठिक्क हुन्छ सर। अब पर्दैन। ए मोलिगर्नु त सबै पिठो।
100% भनेन नि त, भनेन मैले हिजो त्यो
अब लर त्यत्रो लोरी आउँछ।
भरे उहाँकै भागमा चाहिँ एउटा सेतो पर्छ भने चाहिँ यो हुन्छ नि, जो मान्छे किचु गर्छ उसको भागमा पर्छ नि फेरि।
एउटा होइन, तिन चारवटा
त्यो सेतो भएर के हुँदैन कि त्यो पिठो।
डल्ला मर्दैन क्या हौ।
मसिहाल पिठो बुनुले मैले त नसक्ने रहेछ आज। म झन् लुरी। यो बुनुलाई रोजेको मैले ढिँडो मस्काउनु मेरो फोकै उठेन।
होइन म नि
होइन उसले धन्न उमेशले गुरु तिमीले कहाँ सक्छ त्यो मोल्ने अलि बल्ल आऊ त्यो कुरो।
म पनि सक्दिनँ। सानो बानमा चाहिँ हुन्छ, सकिन्छ। यो त उस्तोले त सक्दैन नि त मस्काउनु
है उमेश दाजु, मजाले मस्काउनु है।
हजुर एकदम राम्रो भइसक्यो दादा।
एकदम एकदम से भइसक्यो।
एकदम
अब त
के हो यस्तो नि फापर पनि कस्तो
फापर र कोदो खानु पायो भने सुन्नु न, फापर र कोदो यो जमानामा खानु पायो भने कहाँ पुगिन्छ अरे?
नुहाएर राख्न पाएपछि भित्र भित्र जानु स्वर्गमा।
स्वर्गमा मरिन्छ हौ।
ढिँडो ढिँडो किन मर्नु नि?
ढिँडो खाएपछि फाल्टै भयो।
अनि यो स्वर्ग चाहिँ नमरी पुग्नुहुन्छ त?
स्वर्गमा मरेर पुग्ने होइन, जिउँदै पुगिन्छ स्वर्ग भने। मरेपछि त नर्क हो सबैजना।
आ म त को नर्क जान्छ न, म त नर्कै जान्छु नि।
तिमी त सिधै नर्क हो झन्। नर्क गएर तिमी त बचाऊ बचाऊ भन्नु आउँछ।
बचाउ पनि भन्दिनँ हौ। अब नर्क जाने मान्छे के बचाउ भन्नु, मरेर जाने हो। जिउँदो जाने भए पो बचाउ भन्नु।
म चाहिँ यस्तो गेटमा हेरेर हिँड्नु लाउँछु क्या त्यतिखेर, नानी चाहिँ नर्कमा पुग्छ नि भनेर।
तपाईँ चाहिँ स्वर्ग जानुहुन्छ होला खुब, तपाईँ झन् पक्का नर्क जानेवाला हो।
म त सिधै स्वर्ग जाने मान्छे हो नि।
हो त्यही भएर नापेसरी म पो नर्क जान्छु रे अझ।
नापेश्वरी।
म हेर्दा कुन एङ्गलमा नर्क जान्छु जस्तो कि।
त्यो त बिहेवरामा थाहा हुन्छ क्या।
त्यो बेहोराले देखाउने हो, अनुहारले देखाउने होइन। अनुहारले देखाउने भए त कस्ता कस्ता राजकुमारी परी जस्ता केटीहरू सबै उहाँ स्वर्ग पुग्ने सब नर्क पुगेर बसेका हुन्छन् तिनीहरू झन्।
बेहोरा तपाईँलाई थाहा छ नि, तपाईँले देखेको है?
अँ मैले देखेको,
राम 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 राम।
म सपनामा दुई तिनचोटि पुगेर आइसकेँ नि।
हो
स्वर्ग नर्क, नर्क चाहिँ गएको छैन म अहिलेसम्म। स्वर्ग त तिन चारचोटि पुगिसकेँ म।
ओइ जम्मिएछ कत्रो फालिदिएको
पानी गएर जमेर उता जमिहाल्यो, धन्न बिग्यो।
ढिँडो।
उता उता हुँदैन क्या, जोड्नु हुँदैन।
जीवन सर
खानुहुन्छ कि तपाईँहरू?
खान्छु नि।
त्यसको कि
छ नि।
मिठो छ सर एकदमै।
आउँछ ढिलो घरमा, अनि भात आमाले ढिलो चाहिँ ए काला काला के आमा भन्छ होइन, मुखैमा टाँसेर।
किन?
रूपक सर,
मेरो सिद्धो
एक दिन।
रूपक सर
सिद्धो भने मेरो त
म थप्दिहाल्छु नि, कस्तो छ भन्नु न।
दामी छ क्या, थाहा पाउनु भयो अलिकति। भात त खाँदिनँ म आज।
उता चाहिँ खाना
भरि पानी खुवाउँछ होला।
पेप्सी दिँदैछ, लगाउँ अनि खाउँ।
उठेर खानु नि अल्छी लाग्छ फेरि चिसोले पुरा त त्यसो।
चिसो पानी।
त्यहाँबाट यहाँबाट खाँदै खाँदै सबै यहाँ पुगेपछि पुरै बडी नै फ्रिज गराइदिन्छ, चेट बनाउँछ क्या।
निन्द्रा सिन्द्रा चेट हो।
निन्द्राले छुट्टी मागिहाल्छ होइन। आज फोन चार्ज गर्नु नपाइने रहेछ, अब ढुक्कले सुत्नुपर्छ। ढिँडोको कोदो खान्छु भन्दै हुनुहुन्छ सर।
हात साथ पनि लगाइसकेछ नि त भाइले त ल्याएर दाउरा।
ढिँडो ढिँडो ढिँडो।
ढिँडो।
तपाईँको खाना बन्दैछ है?
तपाईँको चाहिँ बनिसक्यो सर?
बनिसक्यो।
वाडिममा पाक्दैछ सरको लागि वाडिममा।
म आज चाहिँ नल्याउ जस्तो लाग्यो, भोलि एकैचोटि तपाईँहरूसँगै है तपाईँहरू लिनु होला। मैले खाएन भनेर गुनासो नगर्नुहोस् होइन।
हुन्छ सर, मैले पनि दिइनँ भनेर गुनासो गर्दिनँ, देखेकै छुइनँ मैले यहाँनिर फेरि।
सुमित सर एकछिन डिममा पाकिन्जेल एउटा काम गराउनुहोस्, पानी ल्याइदिनुहुन्छ पिउन।
खानासँग कहिले पानी खानुहुन्छ नि?
नुन कडा पर्छ।
आज खानासँग होइन सपनासँग पनि पानी पस्ने पर्यो। मलाई चाहिँ ठिक छ।
थपेर खानेहरूलाई चाहिँ ठिक छ। सुरुतीले जिब्रो फुट्या बेला झन् साह्रो तितो नुनले त नि मार्यो। धन्यवाद हजुरलाई सर।
Most welcome.
पाकेन के हो ढिँडो त? तपाईँले बनाउनु भएको होइन?
हजुर रुममै हुनुहुन्छ होला, खानु भएको छैन, खानु
आजको लागि चाहिँ भिडियो यति नै। Thanks for watching, bye bye. Next भिडियोमा भेट्नेछु।